बारीमा आएर जंगली जनावरले मकै खाएर नष्ट गरेपछि किसानहरू चिन्तित भएका हुन्। वर्षभरि खानुपर्ने मकै सबै बदेलले नष्ट गरेपछि आफूहरूले के खाने भन्ने चिन्ताले सताउन थालेको उनीहरूको गुनासो छ। बदेलले स्थानीय 40 किसानले लगाएको मकै बाली नष्ट गरेको छ। रातको समयमा एक हुलको समूहमा बारीमा आउने जनावरले डिगाउँका धेरै किसानको मकै बालीमा नोक्सानी गरेको पीडित किसान रमेश थापाले जानकारी दिनुभयो। उहाँका अनुसार बारी नजिक जंगल भएकाले बदेललाई रोक्न नसकिएको हो। गाउँमा विगत 3 वर्षदेखि बदेलले दुःख दिएको छ।
10 रोपनीको मकै हामीले जम्मा 6 डोका भित्राको हो पोहोर साल, यो पालि त त्यही पनि नहोला जस्तो छ।
केही राखेन मकै खाएर अब 9-10 वटै आउँछ भन्छन्। अब रातभरि यहाँ ढ्याङ्ग्रो बजाएर बसे पनि है थाल ठटाएर आउन् आइछ। यहाँ यतातिर बँदेल मृग दुम्सीले मकै खाएर केही छैन।
मकै बाली जोगाउन स्थानीय किसानहरू रातभर जाग्राम समेत बस्न थालेका छन्। बदेल, दुसी लगायतका जनावर लखेट्न उनीहरूले थाल, ढ्याङ्ग्रो लगायतका वस्तु बजाउने समेत गरेको किसान रेखा थापाले बताउनुभयो। तर पनि यो क्षेत्रमा यी जनावरले सास्ती दिन छाडेका छैनन्।
यसको लागि चाहिँ अब वन विभागले अथवा जिल्ला वन कार्यालयले चाहिँ यो तारजाली लगाइदियो भने वन बढेको कारण यो भएको हो। वन संरक्षणको लागि चाहिँ एउटा पहल गरिदिएको खण्डमा यो राम्रो हुन्छ।
केही गर्नै सकिँदैन। 9-10 वटा आउँछ, त्यसले मान्छे मार्छ अरे। अब यहाँ मकै खाइरहन्छ, हामी त्यहाँबाट ढोङ बजाएर बस्छौँ अनि भर्र जान्छ, फेरि एकैछिनमा आइहाल्छ। अब हामीले त रोकथाम गर्न सकिने नै केही छैन। अब भन्छन् करेन्ट लगायो भने आउँदैन अरे भन्छन्। अब हामीलाई चाहिँ डर कस्तो भयो भने अब यो सामुदायिक वन भएको हुनाले कुनै पनि के अरे पशु पन्छीहरू अब यस्तो चाहिँ हाम्रो यहाँ चिडियाखाना बनाएर ल्याउँदैछौँ, अब हामीले यहाँ मार्दाखेरि फेरि ठुलो कानुन लाग्ने होला भनेर डरले पनि हामीले चाहिँ केही गर्न सकेको छैन कि।
10 रोपनी बारीमा लगाएको मकै खेती बदेल लगायतका जनावरकै कारण 3 डोको पनि आउने कि नआउने भन्ने चिन्ता लागिरहेको स्थानीय किसान रमा थापाले बताउनुभयो। विगत वर्षदेखि नै बदेल लगायतका जनावरबाट सास्ती पाउँदै आएका यहाँका किसानले सम्बन्धित निकायले बदेल नियन्त्रण गरेमा राहत हुने किसानको भनाइ छ।